काबुली चनामा दुईटा आलु पनि लाउनु पर्यो ग्रेभीको लागि ल।
ओके।
दामी हुन्छ।
2 घन्टा पनि लागेन, मजाले भिज्दो रहेछ है।
हजुर, तातो पानीमा भिज्छ नि।
म त भिज्दैन होला। यो चिम्टाको पनि लुज भएर पक्रिँदैन।
लुज भयो नि। बढ्न थाल्यो। हुन्छ। अचार चाहिँ बदामको बनाउँछु ल।
बदामको?
बदाम केलाइरहेको छु, भुटेको बदाम। फेरि पानी पऱ्यो।
पानी परेको त कति 4 दिन पो भयो त कन्टिन्यू।
रातभरि पनि।
पानी फेरि सानो सानो खालको बाक्लो हुँदैछ फेरि है।
यस्तोमा त भिज्यो भने बिमार पर्छु। दुईटा सेतो खुर्सानी पनि लाउनु पऱ्यो।
पर्यो।
ल, दामी पास आउँछ।
अब यो पनि भयो, निकालिदिन्छु।
वाउ। दामी रहेछ। ल, टक्कै पाइन्छ 10 रुपियाँमा त।
रोटी बनाउनु।
अब त उयो छोला पनि भयो होला हौ है?
भयो, निकालिदिन्छु।
अचारको लागि टमाटर।
उसिन्दैछु कुकरमा।
अन्डा चाहिँ के भुजिया बनाउने?
अन्डा भुजिया बनाउनु।
ल, सिम्पल बनाउनु, प्याजमा खालि।
ल्याउँदा ल्याउँदा फुटेछ।
ल। हात पोल्छ है, हात।
पोल्दैन, पोल्दैन। पोल्ने छैन नि। पोल्दैछ।
भयो, अब अचार पिस ल।
अचार पिस्छु म।
खाइदियो। 1 बज्नु 15 भइहाल्छ नि त, साह्रै ढिलो भयो रोटीले गर्दाखेरि। रोटी पोल्दा साह्रै ढिलो हुन्छ हौ है।
त्यही त, आज ढिलै थालेको नि।
ल, पच्का। खाइदिउँ।
लु त सुरु गरौँ अब। ल, सुरु गरौँ ल। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ, भोक लाग्यो। खै। छोलेबाट सुरु गरेको ल।
हुन्छ।
छोले र अचार हालेर चाहिँ
अन्डाबाट सुरु गर्छु।
हवस् त साथीहरू, लिए है। ल खाऊ ल।
हुन्छ। अन्डा दामी। छोले कस्तो भएछ?
ढाबा स्टाइल। एकदम ढाबा फेल। दामी भएछ।
हजुर।
सुपर भयो। एकदमै टेस्टी।
अन्डा दामी भएछ। अचार पिरो भएछ।
ठिक्कै हो।
नुन अलिक कडा भएछ नि अचारमा।
नरम भएछ रोटी पनि।
हजुर।
प्याज काट्नु भुल लागेछ है।
हजुर।
रोटीमा त प्याज दामी हुन्थ्यो, भुल्दैछु नि। ढाबालाई जित्नै भएछ नि रेसिपी त।
र। दामी भयो। छोला आज दामी भयो। अझै कालो नमक लाउनु पर्थ्यो कि।
दामी।
माथिबाट हजुर।
आलु लगाएको झन् दामी भएछ है।
माथिबाट प्याज काटेर हाल्नु पर्थ्यो नि। बिर्सेछु म।
जुलुम।
प्याज, धनियाँ।
मेरो बुढीको हात चाहिँ सुपर छ।
चमच चाहिँदैन?
चमच छ।
दामी।
10 सिटी। ठिक्कै हुँदैछ। हजुर। साह्रै लटक्क होइन, मिठो हुँदैन।
हो रे?
मिठो भयो।
एउटा मात्रै ल। छोला?
छ।
अचार चाहिँ पिरो भयो।
मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you, मिठो भयो।